नमस्ते, जय मसीह अनि शुभ प्रभात हजुरहरू सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्ने मेरो साथीहरूलाई अनि जतिजना नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ रश्मि सुब्बा ब्लगमा। अनि साथीहरू, आज चाहिँ म कमानमा जाँदैछु। हजुरहरू चाहिँ मेरो भिडियो अन्तसम्म नै स्किप नगरिकन हेरिदिनु होला। अनि मेरो आज चाहिँ कमानको पनि अलिकति भिडियो हुनेछ। हजुरहरूले चाहिँ मेरो भिडियोलाई हेर्दै गर्नुहोला। ए, हामी चाहिँ जाँदैछौँ है। मेलोमा आइपुग्यो हामी।
200 रुपियाँ खै मेरो पनि कहाँ हजुर चिनिरहेको त मलाई।
बिर्सिरहेको होला नि।
कहाँ बिर्सिन्छ हौ?
अहिले चाहिँ यस्तो छ दिनहरू, घाम पनि लागेको छैन। मेरो साथीहरू के झिक्दैछ हौ?
म उन्धु बाँडेर आउँछु।
कडा कडा बेसी।
आमा जुलापी के दामी।
दुईटा बोकेँ। तिमी खान्छ खान्छ, तिमी दुईटा बोक न।
जुलापी ल्याएको रहेछ हौ यहाँ त माइजूले।
ठुलै उयो सपिङ गर्नु आँटेको रहेछ कि, कम्ती मात्रै भएर सबै लैजा भने अझै उफ्रे।
हो रहेछ नि हौ, 12 पनि नबजी रहेछ नि। उसले फेरि भनिसक्यो।
हुनु चाहिँ साथीहरू कमानको छुट्टी भयो। अब म चाहिँ यो कमानबाट सिधै मेरो दाउरा पनि घरमा लाँदैछु। अब चाहिँ अहिले भेटौँ है भिडियोमा।
दुईवटा बनाउनु।
फलमा छ त।
साथी हो, अब चाहिँ मेरो बेलुकाको ड्युटी सुरु भयो। अब चाहिँ म खाना बनाउँदैछु। हजुरहरू चाहिँ मेरो भिडियो अन्तसम्म नै हेरिदिनु होला, स्किप नगरिकन। आज चाहिँ म सुँगुरको खुट्टाको दालकुट्टी बनाउँदैछु।
अचार बनाउने?
हजुर।
के को बनाउँछ? धनियाँ, अच्छा।
अब चाहिँ के पकाउँछौ?
कोपी।
रात पनि पर्यो, झमक्कै भइहाल्यो।
हाम्रो चाहिँ बेलुकाको खाना रेडी भयो। आज चाहिँ मैले बनाएको छु कालो दालसँग सुँगुरको खुट्टा मिसाएर दाल खुट्टी, अनि यो कोपीको सब्जी, अनि यो धनियाँको अचार।
अचार यहाँ राख।
अब खाइदिउँ।
सुरु गरौँ है।
अब चाहिँ हामी खानेछौँ, खाने स्टार्ट गर्दैछौँ। हजुरहरूले चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोला।
फर्स्टमा यो हेर्नु न है।
दामी भएको छ साथीहरू।
अघि टेस्ट गरेकै हो म्याडमले।
हेरेर।
तातो, जाडोमा तातो तातो।
हामी स्टार्ट गरेँ।
दालखुट्टी। साथी हामी खाएँ।
ताजो थुक्पा हो। तातो।
मिठो।
तातो भयो बेसी।
Super tasty. यो धनियाँको अचार।
यस।
मिठो आम्मामा।
मिठो चाहिँ पाकेको छ है।
चुल्हामा पकाएको मिठो हुन्छ नि। त्यही कारण खानेकुरो कहिले पनि ग्यासमा पकाउनु हुँदैन, चुल्हामै पकाएको राम्रो। तातो पनि बस्छ हो। स्वाद अर्को छ नि त। अर्ग्यानिक चुल्हामा पकाएको अलग्गै टेस्ट हुन्छ साथी हो। खानु मजा आउँछ।
गोरुको खुट्टा पनि यस्तो दालखुट्टी हुन्छ?
हो?
गोरुको।
हुन्छ। बिचमा खाएको पो। त्यो बेला हामी भिडियो बनाउँदैन नि।
दामी पाकेछ।
तिमीलाई पनि खान रुच्दैन?
नै रुच्दैन चाहिँ। 11 बजी त चिसो चिसो रोटी खानु र।
म त नि सब्जी मात्रै भएर।
चाहिँ खान्छु भनेर कसले थियो होला है।
टोइलेट पल्टी पासो बस्यो।
आज मेरो बुढोले जङ्गलमा दाउरा खोज्नु जाँदा खाजा लगेको अरे कि, तर रोटी चाहिँ लानु बिर्सेछ। सब्जी मात्रै लगेर गएछ।
भोक झन् गऱ्यो।
8 बजे खान्छु भनेर पल्टी मारेको होला है।
डाँडामा बसेँ। डबिन खोलेको सब्जी मात्रै रहेछ।
रोटी त घरमै छ प्लेटमा।
होइन, हड्डी धरी गलाको आगोले। फिनिस। बेसी खानु चिल्दै बनायो भने।
यो त हड्डी नि त हड्डी खान्छ।
मलाई खाइदियो हड्डी। अमुलो गर्छ नि त।
मिठो है।
हुन्छ साथीहरू है, हाम्रो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो भने चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर अनि नयाँहरूले चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। हुन्छ।
हुन्छ, अर्को भिडियोमा भेटौँला। Bye bye, good night.